आदेश दिनु वा नियन्त्रण गर्न खोज्ने यस्तो काम चाहिँ वृश्चिकलाई मन पर्दैन। वृश्चिकलाई कसैले पनि आदेश नदिनु होला है, किनकि वृश्चिक त आफ्नो बाटो आफै बनाउने राशि हो है त। त्यस्तै उसको विश्वास तोड्ने व्यक्ति पनि वृश्चिकलाई मन पर्दैन। वृश्चिक भनेको एकदमै विश्वासिलो राशि हो, अरूलाई एकदमै विश्वास दिने राशि हो। उसले पनि हजुरहरूबाट यस्तै खोजेका हुन्छन्, त्यही भएर विश्वास तोड्ने व्यक्ति वृश्चिकलाई मन पर्दैन। नाटक गर्ने र दोहोरो चरित्र गर्ने व्यक्ति पनि वृश्चिकलाई मन पर्दैन। हेर्नुहोस् है त, वृश्चिक आफूले पनि नाटक गर्दैनन्, आफूले पनि कसैसँग दोहोरो व्यवहार गर्दैनन् के जे हो त्यही ट्याक ट्याक बोल्ने बानी हुन्छ। त्यही भएर नाटक गर्ने व्यक्ति, दोहोरो चरित्र भएको व्यक्ति वृश्चिकलाई मनै पर्दैन। त्यस्तै वृश्चिकको गोपनीयता खोतल्ने व्यक्ति पनि वृश्चिकलाई मन पर्दैन है त। जसको पनि गोपनीयता खोतल्ने व्यक्ति, वृश्चिक एकदम विश्वासिलो स्वभावका हुन्छन्, गोप्य स्वभावका हुन्छन्। यिनीहरूलाई एकचोटि कसैले केही कुरा भन्यो भने तेस्रो व्यक्तिलाई नभनै भनेर भन्यो भने कसैको पनि यिनीहरूले पोल खोल्दैनन्, तर भित्रभित्र जान्न खोज्ने त्यस्तो के दही चिउरे पारा हुन्छ नि, हो यस्तो व्यक्ति पनि वृश्चिकलाई मन पर्दैन। झुटो बोल्ने व्यक्ति र धोका दिने व्यक्ति वृश्चिकलाई मन पर्दैन। यिनीहरूले कसैलाई पनि झुटो बोल्दैनन्, कसैलाई पनि धोका दिँदैनन्। त्यही भएर झुटो बोल्ने र धोका दिने व्यक्ति वृश्चिकलाई मनै पर्दैन है त। त्यस्तै वृश्चिकलाई चाहिँ उसको भावनासँग खेलवाड गर्ने व्यक्ति मन पर्दैन के, पहिला मुखले ठिक्क पार्ने, पछाडि गएर कुरा काट्ने, त्यस्तो व्यक्ति पनि वृश्चिकलाई मन पर्दैन। वृश्चिकसँग कसैले पनि भावनाले नखेल्नु होला। अनि त्यस्तै वृश्चिकको मौनतालाई कमजोरी नसोच्नु होला। वृश्चिकसँग ज्ञान अथाह हुन्छ, तर उसले चाहिँ जहाँ पाए त्यहीँ आफ्नो ज्ञान देखाउने बानी हुँदैन वृश्चिकको। त्यही भएर वृश्चिकको मौनतालाई कसैले पनि कमजोरी नसोच्नु होला र यी व्यवहारहरू वृश्चिकसँग कसैले पनि नगर्नु होला। यदि वृश्चिकलाई हजुरहरूले राम्रो साथी बनाउन चाहनुहुन्छ भने यी व्यवहार नगरिदिनु होला।